छ। त्यसकारणले माओवादी केन्द्रले बुद्धि पुर्याएर धेरैजसो मान्छे अहिले माओवादी केन्द्रको बाहिर छन्, एउटा सानो घेराले त्यसलाई चलाउन खोजिरहेको छ। यो जनयुद्ध गरे जस्तो विषय होइन। जनयुद्धमा चेन अफ कमान्ड हुन्थ्यो, आर्मी जस्तो हुन्थ्यो, वान म्यान कमान्ड हुन सक्थ्यो, होइन? तर यो त डेमोक्रेसी भनेको छ, आर्मीमा डेमोक्रेसी हुँदैन, होइन? यो त डेमोक्रेसी, डेमोक्रेसीमा त हरेक मान्छे उस्तै हुन्छन्, सबैका सुझाव सङ्कलन हुन्छ। हो, त्यो कार्य गर्न सक्यो छरिएर बसेका माओवादी शुभचिन्तकहरू, माओवादी बुद्धिजीवीहरू, माओवादीलाई फलोस् फुलोस् भन्न चाहनेहरू कति समेट्न सक्छ त्यसमा भर पर्छ। समेट्यो भने माओवादीको पोजिसन राम्रो हुन्छ। यसैले नै युवा पुस्ताहरूले खोजेको चिज प्राप्त गर्न सक्छ। युवा पुस्तालाई के थाहा छ त भने माओवादी पुरानो दल होइन, पुरातनवादी होइन।
तपाईँले भने।